नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दुर्घटनाका दर्दहरू बढ्दो छ। जटिल भौगोलिक अवस्था, सडकको दुरावस्था, थोत्रा सवारी साधनहरू मात्र नभई चालकहरूको लापरवाहीको कारण दुर्घटना बढ्दै गर्दा मानवीय क्षति पनि कहाली लाग्दो अवस्थामा बढेको छ। बढ्दो दुर्घटनाको न्यूनीकरणलाई लिएर सबैतिरबाट आवाज उठ्न थालेपछि ट्राफिक प्रहरीले देशव्यापी सक्रियता बढाएको छ। पहिलो चरणमा चालकहरूको स्वास्थ्य परीक्षण गरिँदा धेरै चालकहरूमा उच्च रक्तचापको समस्या देखिएको छ, जसलाई पनि दुर्घटनाको कारक मानिएको छ। अहिले पूर्ण ओभरटेक गर्दा ध्यान पुर्याउनु पर्ने विषयमा चालकहरूलाई अनुशिक्षण तालिम दिएको छ। चालकहरूमाथि बढाइएको निगरानीले सकारात्मक प्रभाव पारे त्यसले दुर्घटना न्यूनीकरणमा भूमिका खेल्ने विश्वास सर्वत्र गरिन थालिएको छ। एक रिपोर्ट।
समुदायमा प्रहरी साझेदारी अन्तर्गत दुर्घटना न्यूनीकरणका चालकहरूलाई एक दिने अनुशिक्षण कार्यक्रम हेटौँडामा सम्पन्न भएको छ। जिल्ला ट्राफिक कार्यालय मकवानपुरको आयोजनामा भएको अनुशिक्षण कार्यक्रममा ओभरटेक गर्न दिने र ओभरटेक गर्ने तरिकाको बारेमा अनुशिक्षण गराइएको थियो। कार्यक्रममा प्रदेश स्तरीय मन्त्रालयका चालक र जिल्ला सरकारी कार्यालयका गरी 45 जना चालकहरूलाई प्रशिक्षण दिइएको थियो। जिल्ला ट्राफिक कार्यालय मकवानपुरका प्रमुख वीरेन्द्र कुमार ठाकुर, जिल्ला ट्राफिक कार्यालयका प्रहरी नायब निरीक्षक हरिबहादुर खत्री, प्रहरी जवान काशीराम थापा लगायतले अनुशिक्षण दिएका थिए। जिल्ला ट्राफिक प्रहरी मकवानपुरको अगुवाईमा हेटौँडामा सरकारी सवारी चालकहरूलाई एक दिने अनुशिक्षण तालिम दिइएको हो। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी दुर्घटना न्यूनीकरणका लागि तालिम दिइएको हो। सवारी दुर्घटनाका कारणमध्ये ओभरटेक पनि रहेकाले तालिममा चालकले सवारी ओभरटेक गर्दा अपनाउनु पर्ने सावधानी र अवस्थाका बारेमा अनुशिक्षण दिइएको जिल्ला ट्राफिक कार्यालय मकवानपुरका प्रमुख वीरेन्द्र कुमार ठाकुरले बताउनुभयो।
सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी यो सरकारी चालकहरूलाई एक दिने ओभरटेक सम्बन्धी कसरी ओभरटेक गर्ने भनेर त्यो सम्बन्धी हामी जानकारी गराएका थियौँ। त्यसमा सहभागी प्रदेश स्तरीय मन्त्रालयका चालकहरू र उहाँ अन्तर्गत भएका चालकहरू र जिल्ला स्तरीय चालकहरू जम्मा 45 जनालाई हामी हिजो ओभरटेक सम्बन्धी कसरी गर्ने तरिका हामी हिजो सिकाएका थियौँ। हाम्रो जुन पुरानो जुन पद्धति थियो जसरी हामी ओभरटेक गर्छौँ, अब नयाँ चेन्ज भइसकेको छ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी गर्ने हो। अब हामी खालि सर्वसाधारणलाई नै जानकारी गरेर सरकारी चालकलाई पनि गराउनुपर्छ भनेर त्यो हिसाबमा अन्तर्गत राखेर सामुदायिक प्रहरी साझेदारी अन्तर्गत बसेर हामी सवारी चालकहरूलाई ओभरटेक सम्बन्धी जानकारी गराएको।
सरकारी कार्यालयका चालकहरूले विशिष्ट व्यक्तिहरूलाई लिएर सवारी चलाउनु पर्ने भएकाले वर्तमान बदलिँदो अन्तर्राष्ट्रिय मापदण्डमा सवारी ओभरटेक गर्ने कार्य उनीहरूलाई जानकारी दिनु आवश्यक रहेको प्रहरी निरीक्षक ठाकुरले बताउनुभयो। हेटौँडा बजारका सडकमा हालको सवारी चापका कारण सवारी व्यवस्थापनमा कठिनाई समेत रहेकाले यसका लागि सम्बन्धित निकायले ध्यान दिनु जरुरी रहेको छ। सरकारी ढिलासुस्तीका कारण तीन पाङ्ग्रे सवारी साधनका लागि सवारी चालक अनुमति पत्रका लागि फारम नखुल्दा देशका विभिन्न सहर जस्तै मकवानपुरका सडकहरूमा चालक अनुमति पत्र बिना नै तीन पाङ्ग्रे सवारी चलाउने कार्य अहिले पनि रहेको छ। सवारी चालक अनुमति पत्र बिना नै सवारी चलाउँदा दुर्घटनाको जोखिम उत्तिकै रहेको जनगुनासो रहेको छ भने सवारी नियम लागू गर्न समेत ट्राफिक प्रहरीलाई कठिनाई हुँदै गएको छ। प्रदेश राजधानी समेत रहेको मकवानपुरमा विशिष्ट व्यक्तिहरूको आवागमन भइरहने स्थान पनि हो। त्यो बाहेक सार्वजनिक सवारी व्यवस्थापन, पूर्व पश्चिम राजमार्ग, कान्ति राजपथ, त्रिभुवन राजपथ समेत हेटौँडा भएर जाने सन्दर्भमा करिब 5 दर्जन ट्राफिक जनशक्ति आवश्यकता रहे तापनि त्यसको आधा जनशक्तिबाट दैनिक कार्य सम्पादन गर्नु परेको जनाइएको छ। केही वर्ष अघि करिब 45 जना ट्राफिक जनशक्ति मकवानपुरमा रहे पनि करिब 3 दर्जन भन्दा बढी कम जनशक्तिबाट कार्य गरिरहेको ट्राफिक प्रहरीले जनाएको छ।
ओभरटेक गर्दाखेरि कुन ठाउँमा ओभरटेक गर्ने, कुन लाइन हुँदाखेरि हामी अब कुन ठाउँमा हामी ओभरटेक गर्ने, ट्राफिक साइनहरू हुन्छ, चिन्ह सङ्केतहरू हुन्छ, त्यसलाई हेरेर मात्र ओभरटेक गर्न पाइन्छ र यसलाई जानकारी भोलि हाम्रो दुर्घटना अलिकति न्यूनीकरण हुन्छ भनेर त्यसमा हामी गराएका छौँ।
के हुन्छ, भिआइपी लिएर हिँड्दाखेरि या सरकारी कर्मचारी लिएर हिँड्दाखेरि कहिले भिभिआइपी लिएर पनि हुन्छ, त्यो ओभरटेक सम्बन्धी जानकारी भएन, कसरी कुन ठाउँमा गर्ने हो, भिआइपी धेरै जिम्मेवारी हुन्छ चालकलाई, त्यसले गर्दा उहाँलाई यो सम्बन्धी जानकारी हामी गराएका छौँ। प्रतिक्रिया राम्रै दिनुभएछ। पहिला हामी यो हिसाबमा गर्थ्यौँ, अब यो हामी आइन्दा हामी यो हिसाबमा गर्ने जुन तपाईँहरूले जुन सिकाउनु भएछ त्यो राम्रो कुरा हो भनेर उहाँहरूले प्रतिक्रिया दिनुभयो। यसलाई पनि नियन्त्रण दिइराखेका छौँ। अब आगामी दिनमा हामी यही 2 गते मनहरीमा पनि हामी यो ड्राइभरहरूलाई चेक जाँच गर्ने, ब्लड प्रेसर, आँखा चेक जाँच गर्ने र ओभरटेक सम्बन्धी त्यहाँ ट्राफिक आफै गएर पनि त्यहाँ सबैलाई जानकारी गराउनेछौँ चालकहरूलाई। अहिले मकवानपुरको पछिल्लो अवस्थामा दुर्घटना सम्बन्धमा अलि पहिलाभन्दा अलिकति न्यूनीकरण भएको छ र यो सवारी साधन अलि आवाजात बढ्ने भइरहेको छ, बाटो साँघुरो भएर अलिक समस्या छ। उहाँहरूलाई तीन पाङ्ग्रे सवारी अहिले लाइसेन्सको प्रक्रियामा गइसकेको छ, पनि लिइराखेको छ, कतिले लिएर आइसकेको छ। अब बिचमा बन्द भएको हुनाले पनि अलि समस्या भएकै हो।
प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालयले देशका सबै 7वटै प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न जानकारीमूलक कार्यक्रम गर्न निर्देशन दिँदै गत कार्तिकमा परिपत्र समेत गरिसकेको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। जनसरोकारको विषयमा पनि नेपाली सेनाले धेरै अघिदेखि आफूलाई समर्पित गर्दै आएको छ। सडक निर्माणदेखि शिक्षा, स्वास्थ्यको क्षेत्रमा पनि नेपाली सेनाले आफ्नो उपस्थिति प्रबल बनाउँदै आएको छ। दैवी विपत्तिमा नेपाली सेनाको भूमिका सदैव अग्रणी रहँदा अहिले गाउँ गाउँमा पुगेर विकट बस्तीका बासिन्दाहरूको स्वास्थ्यमा पनि नेपाली सेनाले उत्तिकै चासो दिन थालेको छ। हालै रामेछापको मन्थली नगरपालिकामा नेपाली सेनाले देखाएको यस्तै उदाहरणले स्थानीयवासीले राहतको महसुस गरेका छन्। सेनाको अग्रसरतामा भएको एक दिने स्वास्थ्य शिविरमा 510 जना लाभान्वित भएका छन्। सेना ब्यारेकमा मात्र बस्दैनन्, जनताको मनमा पनि पुग्छन् भन्ने उदाहरण पेश गर्न पनि यो स्वास्थ्य शिविर फलदायी बनेको छ। एक रिपोर्ट।
जनमानसमा नेपाली सेना ब्यारेकमा मात्र सीमित वर्ग हो भन्ने सोच बनिरहेको अवस्थामा रामेछापमा रहेको नन्दाबक्स गण रामेछापले जिल्लाको मन्थली नगरपालिका 5 सुनारपानीको भैरवी माविको हाताभित्र एक दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। उक्त एक दिने निशुल्क स्वास्थ्य शिविरमा 510 जना बिरामीले स्वास्थ्य जाँच तथा उपचार गराएको आयोजक गण नन्दाबक्सले जनाएको छ। शिविरमा छाती, मुटु, नाक, कान, घाँटी, हड्डी, स्त्रीरोग, छाला, आँखा, बालरोग विशेषज्ञ साथै सर्जन डाक्टरहरूद्वारा स्वास्थ्य परीक्षण गराइएको थियो। शिविरमा अर्थोपेडिक हड्डी सम्बन्धीका बिरामीहरू बढी आएको र उनीहरूलाई सहज ढङ्गले उपचार गर्न सक्ने गरी व्यवस्था मिलाइएको श्री नन्दाबक्स गण रामेछापले जनाएको छ। शिविरमा आएर स्वास्थ्य परीक्षण गराएका बिरामीहरूमध्ये केही बिरामीको उपचार जिल्लामा रहेका स्वास्थ्य संस्थाबाट हुन नसक्ने भएकाले उनीहरूको उपचारको लागि किस्ट अस्पतालमा व्यवस्था मिलाइएको थियो। रोग अनुसार विशेषज्ञ डाक्टरद्वारा स्वास्थ्य परीक्षण गराउनका लागि छुट्टा छुट्टै स्थानको व्यवस्था मिलाइएको आयोजकले बताएको छ। नेपाली सेनाले आयोजना गरेको स्वास्थ्य शिविर घर छेउमा नै आएको र उसले गरेको उपचारमा विश्वसनीयता हुने भएका कारण आफूहरू स्वास्थ्य परीक्षण गराउन शिविरमा उपचार लिन आउने सेवाग्राहीहरूले बताएका छन्। एक दिनका लागि सञ्चालन गरिएको शिविर नेपाली सेनाको नन्दाबक्स गणको आयोजना तथा किस्ट अस्पताल ललितपुर, तामाकोशी सहकारी अस्पताल मन्थली, जिल्ला स्वास्थ्य कार्यालय रामेछाप र प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीसँगको समन्वयमा शिविर सञ्चालन भएको हो। सेना र समुदाय बीचको सम्बन्ध सुमधुर बनाउँदै गाउँमा नै स्वास्थ्य सेवा सञ्चालन गरी सर्वसाधारणलाई राहतको अनुभूति दिलाउन शिविरको आयोजना गरेको नन्दाबक्स गणले जनाएको छ।
आजको हाम्रो यो निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ लगभग 510 जना जति बिरामीहरू आउनुभएको छ। अलि बढी भनेको चाहिँ हड्डी सम्बन्धी र प्रसुति सम्बन्धीको बिरामीहरू बढी हुनुहुन्छ। प्राय रोगहरूलाई चाहिँ यहाँ तल नै लोकलमा लेभलमै भएको तल मन्थली स्थित अस्पतालमा सम्पर्क गर्नु भनेर हामी सुझाव दिएको छौँ। त्यहाँ जटिल बिरामीहरूलाई चाहिँ हामीले फेरि काठमाडौँमा आउनु भनेर चाहिँ हामी त्यसरी उहाँहरूलाई सुझाव दिएको छौँ।
शिविरमा छाती, मुटु, नाक, कान, घाँटी, हड्डी, स्त्री रोग, छाला, आँखा, बालरोग विशेषज्ञ साथै सर्जन डाक्टरहरूद्वारा स्वास्थ्य परीक्षण गराइएको थियो। शिविरमा आर्थोपेडिक हड्डी सम्बन्धीका बिरामीहरू बढी आएको शिविरमा सहभागी चिकित्सकहरूले बताएका छन्। शिविरमा आएर स्वास्थ्य परीक्षण गराएका बिरामीहरूमध्ये केही बिरामीको उपचार जिल्लामा रहेको स्वास्थ्य संस्थाबाट हुन नसक्ने भएकाले उनीहरूको उपचारका लागि किस्ट अस्पतालमा व्यवस्था मिलाइएको छ।
यदि हाम्रो बिरामीहरू जसलाई चाहिँ अपरेसनकै आवश्यकता पर्यो, अरू ठुलो सेवाको आवश्यकता पर्यो भने हाम्रो यो क्याम्पबाट गएपछि उनीहरूलाई लाग्ने शुल्कमा कम्तीमा पनि 10% सेवा निःशुल्क सेवामा छुट गर्ने हाम्रो चाहिँ अहिले एग्रिमेन्ट भएको छ। र त्यो अनुसार किस्ट अस्पतालले के गर्छ भने हाम्रो यहाँबाट हाम्रो संस्थाहरूबाट गएको रोगीहरूको लागि उहाँहरूले त्यो व्यवस्था गर्नुहुन्छ।
शिविर नेपाली सेनाले आयोजना गरेकाले धेरै बिरामीहरू स्वास्थ्य परीक्षण गर्न आएका थिए। नेपाली सेनाले आयोजना गरेको स्वास्थ्य शिविरमा राम्रो उपचार हुने विश्वासले स्वास्थ्य परीक्षण गराउन धेरै बिरामी आएको सेवाग्राहीको भनाइ छ।
हाडको समस्या कुनै पनि गह्रौँ चिज उचाल्नु पनि नहुने र निहुरिनु पनि नहुने समस्या छ। अनि हात गोडा अलिअलि झमझमाउने समस्या छ। त्यही भएर यहाँ केही उपचारको व्यवस्था हुन्छ कि भनेर आएको हो। अब त्यसैको लागि पनि मान्छे सबैतिर नेपाली सेनाले गर्ने भनेपछि चाहिँ सबैजनालाई छाप परेको छ, त्यहाँ चाहिँ राम्रो उपचार हुन्छ भन्ने कुरो विश्वास छ।
किस्ट अस्पतालमा सुरक्षा गर्न जाने बिरामीहरू रामेछाप, सिन्धुली, दोलखा, ओखलढुङ्गा लगायतका जिल्लाका बढी भएकाले गाउँमै आएर उपचार दिने उद्देश्यले रामेछापमा शिविर सञ्चालन गरिएको किस्ट अस्पतालको भनाइ छ।
विगतमा हामीले आफ्नो हस्पिटलको स्ट्याटिस्टिक्स हेर्दाखेरि पनि यो भेगबाट रामेछाप, सिन्धुली, ओखलढुङ्गा, खोटाङबाट धेरै जनताहरू हाम्रोमा आइरहेको देखियो। यो चाहिँ अब वर्षभरिको 8-10वटा प्लानिङ चाहिँ हाम्रो हरेक डिसिप्लिनको 8-10वटा प्लानिङ हुन्छ भनेर चाहिँ हामीले प्रतिबद्धता गरेका छौँ।
रोग अनुसार विशेषज्ञ डाक्टरद्वारा स्वास्थ्य परीक्षण गराउन छुट्टा छुट्टै स्थानको व्यवस्था मिलाइएको थियो।
प्रविधिको विकासले संसारलाई एउटै गाउँमा केन्द्रित गराउँदा नेपालमा पनि यसको प्रभाव व्यापक मात्रामा विस्तार भइरहेको छ। प्रविधिको विकासमा पछिल्लो समय नेपालले मारेको फड्कोले पनि यो क्षेत्रमा नेपालको उपस्थिति प्रभावकारी बन्न थालेको महसुस गरिन थालिएको छ। अझै पनि नेपालमा ठूलो हिस्सामा प्रविधिको पहुँच पुग्न नसकेको अवस्थालाई ध्यानमा राखेर चितवनमा हालै सम्पन्न क्यान इन्फोटेक सूचना तथा प्रविधि मेलाको सकारात्मक भूमिका निर्वाह गर्न सफल भएको छ। एक रिपोर्ट।
चितवनमा आयोजित प्रभु पे चौथो क्यान इन्फोटेक सूचना र प्रविधि मेला सम्पन्न भएको छ। चितवनको समृद्धि सूचना र प्रविधि भन्ने नारा साथ भरतपुरको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा 25 गतेदेखि 5 दिनका लागि मेला आयोजना भएको थियो। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान चितवनले विगत केही वर्षदेखि निरन्तर रूपमा क्यान इन्फोटेक मेला सञ्चालन गरिरहेको छ। विश्व बजारीकरणको यो दुनियाँमा एक ठाउँमा बसेर संसारका जुनसुकै क्षेत्रका काम गर्न र बजार पहुँच विस्तार गर्न सहज भएको यो प्रविधिको युगमा आम जनमानसलाई प्राविधिक प्रविधिमा अझ बढी पहुँच र दखल होस् भन्ने उद्देश्यका साथ यो मेला गर्दै आएको क्यान चितवनका अध्यक्ष एवं मेला आयोजक समितिका संयोजक भानु शर्माले बताउनुभयो। 5 दिनको मेला सोचे भन्दा पनि बढी सफल भएको उहाँको दाबी छ।
हामीले सूचना प्रविधिको माध्यमबाट नेपालको समृद्धि र विकासको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा क्यान इन्फोटेक गर्दै आएका छौँ र खास गरी चितवनको केसमा पनि हामीले चितवनको समृद्धि सूचना प्रविधि भन्ने मूल मान्यता राखेर यो प्रभु पे क्यान इन्फोटेक 2074 2075 आयोजना गऱ्यौँ र त्यो आयोजना गर्ने सन्दर्भमा हाम्रो यिनी एसोसिएसनमा Oxford College of Engineering and Management थियो र हामीले समग्र यो चौथो संस्करणको यो इन्फोटेकमा हामी आइपुग्ने बेलामा हामीले जुन उत्साह, जुन उमङ्ग यहाँ पाइरहेका छौँ, त्यसले आम जनसमुदायमा सूचना प्रविधिको महत्त्व, त्यसको आवश्यकता, त्यसबाट चाहिँ हुन सक्ने फाइदाहरूको विषयमा चाहिँ हामीले व्यापक छलफल गरेका छौँ। खास गरेर टोल टोलमा चाहिँ एउटा सूचना प्रविधिलाई अगाडि पुगोस् भनेर टोल सुधारका महानुभावहरूलाई राखेर हामीले यो सूचना प्रविधि सचेतना कार्यक्रम सम्पन्न गऱ्यौँ। कम्प्युटर टिचरहरूलाई कम्प्युटर शिक्षाको व्यापक रूपले विकास होस्, त्यसमा पढाइमा स्तरमा उन्नति होस् र उनीहरूले चाहिँ एउटा सूचना प्रविधिको माध्यमबाट शिक्षालाई पनि अगाडि बढाउन सकियोस् भन्ने खालको हिसाबले उहाँहरूले कम्प्युटर टिचरहरूको ट्रेनिङ सम्पन्न गऱ्यौँ र अहिले भइरहेका युवाहरू जो स्टार्टअपमा काम गर्न चाहन्छन् र आफूलाई शैक्षिक रूपमा चाहिँ यहीँ स्थापित गर्न चाहन्छन्, आफूलाई व्यवसाय सञ्चालन गर्न चाहन्छन्, उनीहरूको लागि हामीले आइडिया हन्ट प्रोग्राम गरायौँ। त्यो आइडिया हन्ट भनेको कस्तो थियो भने इनोभेटिभ आइडिया सेयरिङ गर्ने कार्यक्रम थियो र त्यो इनोभेटिभ आइडिया सेयरिङ गरेर यहाँका चाहिँ 6वटा ग्रुपहरूले धेरै राम्रो आइडिया सेयरिङ गर्नुभएको छ।
मेलाको 5 दिने अवधिमा सूचना र प्रविधि सम्बन्धी विभिन्न अन्तर्क्रिया कार्यक्रम, छलफल तथा प्रतियोगिताहरू आयोजना गरी सहभागीलाई जतिसक्दो मनोरञ्जन र ज्ञान प्रदान गर्ने काममा आयोजकले ध्यान दिएको र यो मेला निकै सफल भएको क्यान चितवनका उपाध्यक्ष विष्णु लामिछानेले बताउनुभयो।
हामीले जे सोचेको थियौँ त्यो अनुसारको कार्यक्रम एकदमै राम्रो भयो। हामीले जे जे कार्यक्रमहरू गरेका थियौँ सम्पूर्ण कार्यक्रमहरू सफल, एकदम सफल, सफल, एकदम सफल भए। र हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तै web page designing competition, IT quiz प्रतियोगिता, आइडिया हन्ट प्रतियोगिता, यी सबै कार्यक्रमहरू एकदम सफल रूपमा सफल भएका छन् र समग्रमा यो क्यान एकदमै सफल भएको छ। यसमा चाहिँ प्रभु पे क्यान इन्फोटेक भनेर जुन प्रभुले हामीलाई टाइटल स्पोन्सर गरेको छ, यो प्रभुलाई पनि धेरै धेरै धन्यवाद। र इन एसोसिएटमा अक्सफोर्ड कलेजले जुन गरेको छ, यो अक्सफोर्ड कलेजलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम चाहिँ एकदम भव्य र सभ्य रूपमा सफल भएको छ।
प्रभु पे चौथो क्यान इन्फोटेकमा idea hunt, website designing, PUBG game प्रतियोगिता, विभिन्न विद्यालयका शिक्षकहरूलाई प्रविधिको बारेमा तालिम, टोल सुधार संस्थाका पदाधिकारीलाई फेसबुकको प्रयोग र कानुनी जटिलताका विषयमा ज्ञान प्रदानसहित स्कुल स्तरीय नृत्य प्रतियोगिता लगायतका धेरै कार्यक्रमहरू गरेको क्यान चितवनका सचिव सन्तोष भूषालले बताउनुभयो।
अहिलेसम्म हामीहरूको कार्यक्रम चाहिँ उत्साहवर्धक अवलोकनकर्ताहरूको आइरहनु भएको छ र हाम्रो उद्देश्य नै चितवनको समृद्धि सूचना प्रविधि भन्ने मूल नाराका साथ हामीले यो कार्यक्रम गरेका हौँ र हाम्रो उद्देश्यमा हामी एक हदसम्म सफल भएका छौँ। यो बिचमा हामीले विभिन्न चाहिँ सेमिनारहरू, गोष्ठीहरू, कार्यक्रम सम्पन्न गऱ्यौँ र आज पनि केही कार्यक्रमहरू चलिराखेकै छन् र समग्रमा हाम्रो उद्देश्य अनुसार चितवनका स्कुल कलेज लेभलका विद्यार्थीहरूलाई IT सम्बन्धी जुन सचेतना अभिवृद्धिको लागि हामी जुन कार्यक्रम सोचेका छौँ त्यो रूपमा हामी सफल भएका छौँ।
मेलामा 1,50,000 दर्शकले अवलोकन गरेको र आर्थिक रूपमा पनि मेला निकै सफल भएको क्यान चितवनका कोषाध्यक्ष दिलीप कुमार तामाङले बताउनुभयो। मेला परिसरमा रहेका सामान खरिदमा विशेष छुट र अफर सञ्चालन गरेपछि मेला अवलोकन गर्ने र सामान खरिद गर्नेहरूको मेला परिसरमा भिड अत्याधिक बढेको थियो। मेला परिसरमा सामान खरिद गर्नेलाई सामान अनुसार 50% सम्म छुटको व्यवस्था रहेको थियो।
हामीले यो वर्ष उल्लेखनीय नै प्रदर्शकहरू भित्राउन सफल भएका छौँ। लगभग हामीले 1.5 लाख प्रदर्शकहरू भित्राएका छौँ र यहाँ जति पनि स्टलहरू रहेका छन् र प्रायोजकहरू आएका छन्, उनीहरू एकदमै सन्तुष्ट रहेको हामीले जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
जस्तो आर्थिक रूपमा कस्तो रह्यो?
आर्थिक रूपमा एकदमै राम्रो रह्यो। यसपालि हाम्रो मेन लक्ष्य भनेकै प्रमोसन हो र यसबाट हामीले केही न केही रकमहरू हामीले जम्मा गर्न सक्नेछौँ।
मेलामा सूचना प्रविधिका साथै hardware, computer, laptop, printer, networking सामग्रीहरू, सफ्टवेयर, सुरक्षा सम्बन्धी सामग्रीहरू, मोबाइल, स्मार्ट टिभी लगायत 80 बढी स्टल रहेका थिए। प्रविधिको मेलामा प्रविधिकै प्रयोग गरेर मेलालाई जतिसक्दो भव्य र सफल गर्न आफूहरू लागि परेको र सोही अनुसार सबैको सहयोगले मेला सफल भएको अध्यक्ष शर्मा बताउनुहुन्छ। मेलामा 80 लाख बढीको कारोबार भएको बताइएको छ। चितवनको समृद्धि र सूचना प्रविधि भन्ने नारा साथ भरतपुरको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा भएको मेला IT क्षेत्रको विकासको कोसे ढुङ्गा भएको आफूहरूले महसुस गरेको IT संयोजक इन्जिनियर कृष्ण पोखरेलले बताउनुभयो।
क्यान इन्फोटेकमा चाहिँ हामीले अलिकति डिफ्रेन्ट आइडियाहरू चाहिँ युज गरेका छौँ। जस्तै भनौँ न, यसपालि चाहिँ आइडिया हन्ट भन्ने इभेन्ट गरायौँ हामीले, जसमा चाहिँ नेपालमै बसेर अथवा इभन चितवनमै बसेर केही गर्न चाहने युवाहरू जो हुनुहुन्छ, नयाँ नयाँ सोचका युवाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आइडियालाई एउटा प्लेटफर्म प्रोभाइड गर्ने काम गरेका छौँ यसपालि। अनि इनोभेटिभ आइडिया अवार्ड भन्ने चाहिँ अर्गनाइज गऱ्यौँ आइडिया हन्ट कार्यक्रम मार्फत। त्यस्तै गरेर हामीले वेबसाइट डिजाइनिङ कम्पिटिसन पनि अर्गनाइज गऱ्यौँ यसपालि, जसमा चाहिँ वर्डप्रेसमा आधारित रहेर वेबसाइट डिजाइन गर्नुपर्ने थियो। त्यो कार्यक्रम नै हामीले हिजै सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी युवा पुस्तामा अहिले निकै लोकप्रिय रहेको पब्जी गेमिङको लागि हामीले पब्जी गेमिङ कम्पिटिसन पनि आज अर्गनाइज गर्दैछौँ। यो चाहिँ एउटा विशुद्ध मनोरञ्जनको लागि चाहिँ आयोजना गरिएको।
मेलामा हालै भित्रिएका विभिन्न नयाँ प्रविधि समेत देखाइएको थियो। मेलामा नेपालमै बसेर सूचना प्रविधिको क्षेत्रमा भविष्य बनाउन चाहने युवा विद्यार्थीको प्रतिभा देखाउने र नयाँ क्षमता अभिवृद्धि गर्ने युवा विद्यार्थीलाई प्रोत्साहन गर्ने उद्देश्यले पहिलो पटक आइडिया हन्ट कार्यक्रम लगायत आइटीसँग सम्बन्धित धेरै कार्यक्रम गरी युवालाई ज्ञानसहित भरपूर मनोरञ्जन प्रदान गर्न सफल भएको उहाँको दाबी छ। मेलामा स्मार्ट गेट निर्माण गरी डिजिटल टिकलको व्यवस्था गरिएको थियो। चितवनको यो मेला निकै सफल भएको आफूहरूले महसुस गरेको मेलाको मुख्य प्रायोजक प्रभु पेका प्रतिनिधि विजय अधिकारीले बताउनुभयो। मेलामा लक्षित वर्गको निकै ठूलो सहभागिता रहेकोले आफूहरूले सोचेको भन्दा बढी मेला सफल भएको दावी उहाँको छ।
हामी चाहिँ चितवनको क्यानको लागि चाहिँ हामीले अहिले यसपालि टाइटल स्पोन्सर गरेका थियौँ। यो एकदमै कार्यक्रम एकदम राम्रो भयो, उत्साहजनक भयो। हामीले सोचेको भन्दा पनि राम्रो यहाँनिर चाहिँ उपस्थितिहरू मान्छेको एउटा जेनरल नलेजको लागि सबैजनाहरू आइदिनु भएको थियो। त्यस हामीले हाम्रो प्रडक्टहरू पनि राम्रोसँग डेमोन्स्ट्रेट गऱ्यौँ। हाम्रो अहिलेको लागि मेन फोकस भने हामीले प्रभु पेलाई गरेका थियौँ। हाम्रो प्रभु पेको मेन उद्देश्य भनेको चाहिँ हामीले जसरी अहिले चाहिँ फिजिकल वालेट हामीले जसरी पर्सहरू बोक्छौँ, वालेट पैसा बोक्छौँ, त्यो पैसालाई चाहिँ हामीले रिप्लेस गरेर चाहिँ एउटा डिजिटल मनीको रूपमा चाहिँ हामीले चेन्ज गर्नको लागि त्यसको लागि हामीले काम गरिरहेको छौँ।
मेला प्रवेशका लागि सर्वसाधारणलाई 50 र विद्यार्थीलाई 25 रुपैयाँको टिकट व्यवस्था गरिएको थियो। यसको मुख्य प्रायोजक प्रभु पे रहेको थियो भने सहप्रायोजक Oxford College of Engineering and Management रहेको थियो।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 3 ब्युरोका हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त, रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट र चितवन स्थित टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।